नमस्कार। आज खास गरेर फागु पूर्णिमा अर्थात् होली पूर्णिमा किन हामी मनाउने गर्दछौँ र यसको शास्त्रीय अर्थात् पौराणिक के मान्यता छ भन्ने विषयमा यहाँहरू समक्ष हामी केही कुरा व्यक्त गर्न गइरहेका छौँ। वास्तवमा फागु पूर्णिमा फागुन महिनाको पूर्णिमा तिथिमा मनाइने हुनाले यसलाई फागु पूर्णिमा भनिएको। हुन त यति बेला चैत्र महिना छ। ज्योतिष शास्त्र अनुसार चन्द्रमान र सौर्यमान दुई किसिमका महिनाहरू हुन्छन्। सौर्यमानका हिसाबले यति बेला चैत्र महिना भए पनि चान्द्रमानका हिसाबले यति बेला फाल्गुन महिना नै छ। खास गरेर मलमासले गर्दा यस वर्ष अलिकति ढिलो हुन गएको छ र यो फागुन र पूर्णिमा तिथिमा मनाइने हुनाले फागु पूर्णिमा भनिएको। यसलाई कसैले पुण्य, कसैले पूर्णे, कसैले होलाका विभिन्न नामहरू राख्ने गरिएको देखिन्छ। कतैतिर यसलाई मदनोत्सव भनेको पनि सुनिन्छ। वसन्त ऋतुलाई ऋतुराजका रूपमा व्याख्या गर्दै त्यो पर्वका रूपमा मनाउने गरेको पनि देखिन्छ। चाहे जे होस्, फागु पूर्णिमा एउटा उल्लासको पूर्णिमा हो। खास गरेर शरदकालीन पूर्णिमा भनेको आश्विन महिनाको पूर्णिमा र यो फाल्गुन महिनाको पूर्णिमालाई पौराणिक मान्यताका हिसाबले पनि अत्यन्तै महत्त्व दिइएको छ। खास गरेर चन्द्रमा नवग्रह मध्येका एउटा ग्रह जसलाई मनका देवता भनिन्छ। मनमा उठ्ने विभिन्न खालका उद्वेगहरूलाई शान्त गर्ने, शीतलता प्रदान गर्ने काम चन्द्रमाको हुन्छ। त्यसैले चन्द्रमा मनसो जातक्षसो वेदमा भनिएको छ, इमं देवा असपत्नगो। यसरी चन्द्रमाको महत्त्व व्यक्त गरिएको छ। चन्द्रमाको पूजा आराधना गर्ने पर्वका रूपमा पनि हामी पूर्णिमा तिथिलाई मान्ने गर्दछौँ। त्रेता युगमा हिरण्यकश्यपु जो दैत्यराज थियो, दैत्यहरू मध्येको एउटा राजा, अत्यन्तै शक्तिशाली राजा, त उसलाई आफ्नो शक्ति सँगसँगै अहङ्कार र घमण्ड पनि बढ्दै गयो र कस्तो लाग्न थाल्यो भने यो संसारको सबैभन्दा ठुलो शक्ति भनेकै म हो, म जतिको ठुलो शक्ति यो संसारमा कोही पनि छैन भन्ने एउटा घमण्ड, अहङ्कार र दम्भ जब देखिन थाल्यो, सारा प्रजाहरू आजित हुन थाले। उनका छोरा प्रहलाद आफ्नो बाबुको व्यवहार देख्दा आजित परेका थिए र उनले भन्ने गर्दथे सानैदेखि, पिताजी, यो संसारको सबैभन्दा ठुलो शक्ति तपाईँ होइन, यो चराचर जगत ब्रह्माण्ड त भगवत शक्तिमा अडेको छ। यो कुरा सुन्दा हिरण्यकश्यपलाई चित्त बुझेन र आफ्नै छोरालाई आफूले भनेको नमान्ने, आफ्नो शक्तिलाई उनले कम आङ्कलन गरेको देखिसकेपछि छोरालाई नै मार्नका निम्ति विभिन्न खालका योजनाहरू बनाए। कहिले हात्तीमा कुल्चाउने, कहिले युद्धमा पठाउने, कहिले पानीमा फ्याँक्ने, यी विभिन्न खालका योजनाहरू गर्दा पनि प्रहलाद विष्णु भक्त भएका कारणले गर्दा उनको मृत्यु भएन। त एक दिन हिरण्यकश्यपुले आफ्नी बहिनी होलिकालाई एउटा अनुरोध गरे। होलिकालाई ब्रह्माजीबाट एउटा वरदान प्राप्त थियो कि उनी अग्निमा दहन हुन्न थिइन्, अर्थात् अग्निमा जलेर उनको मृत्यु हुँदैन थियो, अग्निले उनलाई पोल्दिन थिइन्। त्यसैले आफ्नो छोरालाई काखमा राखेर अग्निमा हाम फाल्नका लागि हिरण्यकश्यपुले आग्रह गरे। त्यही कुरालाई मानेर होलिकाले प्रहलादलाई काखमा लिएर अग्निमा हाम फाले। तर अचम्मको विषय, भगवत शक्तिका कारणले गर्दा प्रहलादलाई केही पनि भएन, शक्तिको दुरुपयोग गरेका कारणले गर्दा होलिकाको मृत्यु भयो। यही खुसियालीमा होली पर्व मनाउन थालिएको एउटा पौराणिक मान्यता छ। शक्ति आउँछ, त्यो शक्तिलाई चिन्नुपर्छ, त्यो शक्तिलाई सदुपयोग गर्नुपर्छ। यदि हामीमा भएको कुनै पनि शक्तिलाई हामीले दुरुपयोग गर्यौँ भने त्यसको हानि हामी आफैलाई नै हुन्छ भन्ने एउटा सन्देश यसले दिएको छ। र अन्यायमाथि न्यायको विजय भएको एउटा सङ्केत हामी यहाँनिर देख्दछौँ। अधर्ममाथि धर्मको विजय, दुराचारमाथि सदाचारको विजय भएको हामी यी प्रसङ्गमा पाउँछौँ। यसै गरी अर्को प्रसङ्ग पनि छ द्वापर युगमा, जब कंसले भगवान श्रीकृष्ण ठुल्ठुला हुँदै गएको, बाल्यकालबाट अलिकति बढ्दै गएको देख्न थाले, झलझली उसले आफ्नो मृत्यु सम्झन थाले। अब भगवान श्रीकृष्णले आफ्नो मृत्यु सहजै गरिदिन सक्छन्, आफ्नो वध गर्न सक्छन् भन्ने डरले विभिन्न खालका योजना बनाएर भगवान श्रीकृष्णका लागि मार्नका लागि योजना बनाए पनि कंस पनि यसरी नै हैरान थियो कि भगवान श्रीकृष्णको मृत्यु केही गरेर पनि हुन सकिरहेको थिएन। त एक दिन आफ्नो सेनामा रहेकी पुतनालाई भगवान श्रीकृष्णलाई तिमीले दुध विष पान गराऊ, विषयुक्त दुध पान गराएर भगवान श्रीकृष्णलाई मार भन्ने आदेश दिए र पुतना आदेश पालना गर्दै भगवान श्रीकृष्णलाई काखमा लिएर जब दुध पान गराइरहेकी थिइन्, भगवान श्रीकृष्णलाई यो कुरा थाहा थियो र उनले दुध पान गर्दा गर्दै पुतनाको नै मृत्यु भयो। त जब पुतनाको मृत्यु भयो, कतै पुतनाले भगवान श्रीकृष्णलाई मारिन् कि भन्ने डरले दौडँदै दौडँदै आएका व्रजवासीहरूलाई भगवान श्रीकृष्ण हाँसी खुसी साथ खेलिरहेको जब देखे र पुतनाको जब वध भएको देखे, यही देखिसकेपछि यही खुसियालीमा होली पर्व मनाउन थालियो। यो पनि एउटा प्रसङ्ग छ। यसै गरी अर्को प्रसङ्ग पनि छ। ढुन्डा नामकी एउटी राक्षसनी जो भगवान शिवकी अत्यन्तै भक्त थिइन्, तपस्या गरिन्, वरदान मागिन्। उनले वरदान के मागिन् भने भगवान श्री शिवसँग म महिलासँग, पुरुषसँग, प्रौढसँग, वृद्धसँग कसैसँग पनि मर्न नपरोस्, कसैले मलाई मार्न नसकोस् र कुनै हतियारद्वारा पनि मेरो मृत्यु नहोस् भनेर वरदान मागिन्। भगवान शिवजीले तथास्तु भन्नुभयो। जब यो वरदान ढुन्डा राक्षसीले प्राप्त गरेकी थिइन्, यो ढुन्डा राक्षसीले आफूले यो वरदान प्राप्त गरिसकेपछि उनी अन्याय र अत्याचार गर्न थाले। शक्ति भइसकेपछि मान्छेमा दम्भ हुन्छ र उनले अन्याय र अत्याचार गर्न थाल्दै गर्दा त्यहाँका बासिन्दाहरू अत्यन्तै अजित बने र एकजना पुरोहितले त्यहाँका राजालाई अनुनय विनय गरे, हे प्रभु, महिलाबाट पुरुषद्वारा, युवाद्वारा, प्रौढद्वारा, कुनै पनि हात हतियारद्वारा मर्न नपरोस् भने पनि बाल बालिकाको शक्तिलाई यसले नजरअन्दाज गर्दै मलाई बालबालिकाबाट मर्न नपरोस् भनेकी छैनन्, त्यसैले बाल बालिकाहरूद्वारा मार्नका निमित्त योजना बनाउनुहोस् भनेर पुरोहितहरूले भनिसकेपछि राजाले देशभरिका बाल बालिकाहरूलाई जम्मा गराएर एउटा रमाइलो उत्सव गर्न लगाए, जहाँ आगो बालिएको थियो त्यसैमा बाल बालिकाद्वारा ढुन्डा राक्षसीलाई हवन गरेर ढुन्डा राक्षसीको मृत्यु भएको थियो। त्यसै दिनदेखिबाट होली पर्व मनाउन थालिएको अर्को एउटा प्रसङ्ग छ। यसै गरी अर्को प्रसङ्ग पनि छ। जब यमुना नदीमा गोपिनीहरू स्नान गर्न गइरहेका थिए, यमुना नदीमा निर्वस्त्र रूपमा स्नान गर्दै जाँदा भगवान श्रीकृष्ण टुपुलुक्क त्यहीँ पुग्नुभयो। कपडा बाहिर राखिएका थिए, उनीहरू निर्वस्त्र यमुना नदीमा स्नान गरिरहेका थिए। यो देखिसकेपछि भगवान श्रीकृष्णले तिनी सबैका वस्त्रहरू झिकेर एउटा लिङ्गोमा ठाडो एउटा लिङ्गोमा राखिदिनु भयो र आफू रुखमा चढेर ती गोपिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निर्वस्त्र यसरी स्नान गर्न गएका? अनि जब भगवान श्रीकृष्णको बोली सुनेका थिए तब गोपिनीहरूले आफ्ना वस्त्रहरू मागे, भगवान श्रीकृष्णले दिनु भएन। साँझ पर्न थाल्यो, भगवान श्रीकृष्णले दिनुहुन्न। तब गोपिनीहरूले धेरै बेरसम्म अनुनय विनय गरिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हेर गोपिनीहरू, म तिमीहरूको कपडा राखिदिनुको कारण एउटा मात्रै कारण छ, त्यो अरू धेरै कारण केही पनि नभइकन कुनै पनि मानिसले, चाहे पुरुष होस् चाहे महिला होस्, निर्वस्त्र रूपमा कहिल्यै पनि नदीमा स्नान गर्नु हुँदैन। नदी भनेकी माता हुन्। त्यसैले आज तिमीहरूले अन्याय गरेका छौ, अत्याचार गरेका छौ। जुनसुकै ठाउँमा जहिले पनि स्नान गर्दा किन नहोस् निर्वस्त्र रूपमा स्नान गर्नु हुँदैन। त्यसैले आजबाट यो बाचा गर, तब मात्रै म वस्त्र दिन्छु भनिसकेपछि उनीहरूले बाचा गरे र त्यो वस्त्र चाहिँ उनीहरूलाई दिनुभयो। यो एउटा प्रसङ्ग छ र यही प्रसङ्गलाई आत्मसात गर्दै जुन भगवान श्रीकृष्णले जुन लिङ्गोमा अर्थात् जुन एउटा चिरमा ती कपडाहरू वस्त्रहरू झुन्ड्याइदिनु भएको थियो, त्यही कुराको सम्झना स्वरूप चिर गाड्ने चलन छ र त्यसमा विभिन्न खालका रङ्गी बिरङ्गी कपडाहरू गोपिनीहरूका वस्त्रहरू स्वरूप सम्झिएर त्यसलाई झुडाउने प्रचलन छ। काठमाडौँको हनुमान ढोका बसन्तपुरमा, वास्तवमा भक्तपुरबाट भक्तपुरको बाँसघारीबाट बाँस ल्याएर, गोहेश्वरीबाट मयलको रुख ल्याएर ती हाँगाहरू राखेर तिनमा चाहिँ वस्त्रहरू झुडाउने प्रचलन छ। अष्टमी तिथिमा यो चिर गाडिसकेपछि त्यसै दिनबाट होली पूर्णिमाको रमाइलो गर्न थाल्ने र पूर्णिमाका दिन बाजा गाजा साथ रमाइलो गर्दै त्यसलाई टुणी खेलमा लिएर गएर ढलाएर त्यसलाई जलाएर एक किसिमको उत्सव मनाउने प्रचलन छ। यी विभिन्न ढङ्गबाट होली पर्व मनाउन थालिएको पौराणिक प्रसङ्गहरूमा छ। यी प्रसङ्गहरू हेर्दा हामी के देख्छौँ भने अन्यायमाथि न्यायको विजय, असत्यमाथि सत्यको विजय, अत्याचारमाथि सदाचारको विजय, अधर्ममाथि धर्मको विजय भइरहेको हामी देखिरहेका छौँ। होली पूर्णिमा वास्तवमा यही खुसियालीमा हिन्दू धर्मावलम्बीहरूमा मनाउने एउटा प्रचलन सुरुवात भयो। जब प्रहलाद बचेको खुसियाली थियो, जब श्रीकृष्ण बचेको खुसियाली थियो, जब ढुन्डे राक्षसीहरूबाट आजित भएका जनताहरूबाट सुख प्राप्ति भएको एउटा खुसीको खबर थियो, जहाँ उनीहरूलाई डढाइएको थियो, जहाँ जलाइएको थियो, त्यहीको खरानी झिकेर उत्सव गरिएको र राता राता अबिरहरू, पहेँला टीकाहरू, चन्दनहरू लगाएर एक आपसमा खुसी साटासाट गरेका प्रसङ्गहरू हामी पुराणमा गर्दछौँ। यति बेला सेता वस्त्रहरू लगाउने गरिन्छ। सेतो भनेको शान्तिको प्रतीक, अशान्तिमाथि शान्तिको विजय भएका कारणले गर्दा सेता वस्त्रहरू धारण गरिन्छ र राता राता टीकाहरू लगाइन्छ, अबिर लगाइन्छ। शक्तिको प्रतीक हो रातो, त्यसैले हामी रातो टीकाहरू लगाउने गर्दछौँ। पहेँलो धर्मको प्रतीक हो, निलो युद्धबाटको शान्तिको एउटा प्रतीक मानिन्छ। विभिन्न खालका रङ्गहरूका आफ्नै खालका विशेषताहरू छन्, आफ्नै खालका महत्त्वहरू छन्। तिनलाई दल्दै खुसियालीमा मिठाईहरू बाँड्दै एक आपसमा अरूका घरमा पनि जाँदा लैजाने र घरमै पनि हाँसी खुसी साथ रमाइलो गर्ने परम्पराहरूबाट होली पर्वको सुरुवात भएको हामी पौराणिक प्रसङ्गमा पाउँदछौँ। त हिजो आज यति पवित्रताका साथ सुरुवात गरिएको होली पर्वको महत्त्व कतै कतै ओझेलमा पर्न थालेको त होइन। यो हाम्रो मौलिक संस्कृति हो, यो हाम्रो मौलिक परम्परा हो। यसलाई बचाउनु, यसलाई जोगाउनु हामी सबै नेपालीहरूको कर्तव्य हो। खास गरेर भारत र नेपालमा होली पूर्णिमा मनाउने गरिन्छ। हुन त चीनमा, बङ्गलादेशमा, फ्रान्समा, विभिन्न देशहरूमा पनि विभिन्न नामबाट आजको दिनलाई उत्सवका रूपमा मनाउने गरिन्छ। तापनि यो हाम्रो विशुद्ध मौलिक संस्कृति हो, मौलिक परम्परा हो। यसलाई विकृतिका रूपमा हामी मनाउनु हुँदैन। कतै कतै लोला हान्ने, अन्डा फुटाउने, अनि हिलो छ्याप्ने, मबिरहरू दल्ने, अनि त्यसै गरी मदिराहरू सेवन गर्ने, लागु औषधहरू सेवन गर्ने र विभिन्न खालका नकारात्मक कार्यहरूमा सहभागी हुने, कतै यस्तो खालको कामले हाम्रो संस्कृति र हाम्रो परम्परामाथि आघात त हुँदैन। यसतर्फ हामी आफै सचेत हुनुपर्छ। यति बेला त हाम्रा आफ्ना खालका संस्कृति र परम्पराहरू छन्। नेपाली समाजमा फागु गीतहरू गाउने गरिन्छ, त्यसै गरी वसन्त रागहरू गाउने गरिन्छ, वसन्त उत्सवहरू मनाउने गरिन्छ, रोइला ख्याली भाकाहरू, टप्पा गीतहरू गाउने गरिन्छ, होराहा गीतहरू गाउने गरिन्छ। यसरी हामीले हाम्रो संस्कृतिलाई जीवन्त राख्न सक्नुपर्छ। तराईतिर खास गरेर जब यति बेला केराउहरू पाक्ने गर्छ, चनाहरू पाक्ने गर्छ, गहुँ जौ पाक्ने गर्दछ र भगवानलाई अर्पण नगरिकन आफूले सेवन गर्नु हुँदैन भन्ने मान्यता अनुरूप तिनलाई एक ठाउँमा जम्मा गरेर पोल्ने अनि त्यसै गरी भुट्ने गरिन्छ र होराहा दिने, होराहा खाने भन्ने गरिन्छ होली पूर्णिमा। यसरी पनि होलाका, यसरी पनि होलीको नाम रहेको अर्को एउटा प्रसङ्ग पनि छ। जे होस्, यो हाम्रो संस्कृति हो, यो हाम्रो परम्परा हो, यसलाई हामीले बचाइराख्नु हाम्रो कर्तव्य हो। त्यसैले एक आपसमा सद्भाव गाँसौँ। यो खास गरेर ठुला धनी गरिबका बीचमा भेदभाव नभएको चाडपर्व हो। तल्लो जात, माथिल्लो जात, उच्च निच, साना ठुला, को वृद्ध को बालबालक सबैलाई रङ्ग दलेर एकनासको आज हामी सबै रङ्ग दल्दछौँ, रमाइलो गर्दछौँ पूर्णिमाका समयमा, होली पूर्णिमाका दिन र एक आपसमा माया साटासाट गर्दछौँ।
यो रङ्गीनहरूको पर्व हो, यो रमाइलो पर्व हो। यसलाई त्यही रूपमा हामीले अगाडि बढाउन सक्नुपर्दछ र मात्रै होलीको महत्त्व रहन सक्दछ। त्यसैले आम देश तथा विदेशमा रहनुहुने हरेक नेपालीहरूलाई यो होली पूर्णिमाले जीवन रङ्गीन बनोस्, आज दलिने रङ्गहरू जस्तै रमाइला रमाइला क्षणहरू आइलागुन्, कहिल्यै पनि मानिसहरू निराशमा रहन नपरोस्। होली पूर्णिमामा जसरी प्रहलादको विजय भएको थियो, त्यसै गरी हाम्रो मनमा पनि आउने जुन किसिमका सत्यहरू छन् ती सदैव विजयी भइरहन्। यही शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।